दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। रेमिट्यान्समा भारी गिरावट, 2.52% विन्दुले मुल्यवृद्धि, अझै 7 वटा स्थानीय तहमा बैंक पुग्न बाँकी। कांग्रेस नेत्री चित्रलेखाका पतिमाथि आफ्नै बुहारीद्वारा यौनहिंसाको आरोप, बदनाम गराउन षड्यन्त्र रचेको परिवारको दावी। वर्षेनी बढ्दै टिप्पर दुर्घटना, चालू आर्थिक वर्षमा मात्रै 1272 दुर्घटना। कोरोना विरुद्ध सतर्क रहन नेपालसहित दक्षिण पूर्वी एसियाका मुलुकहरूलाई डब्लुएचओको आग्रह। कोरोना विरुद्ध नेपाली सेनाको आन्तरिक तयारी तीव्र। र क्वारेन्टाइनका लागि निशुल्क घर उपलब्ध गराउने गोयल र गौतमको घोषणा। सरकारले कोरोनाको टेस्ट नै नगरेको चिकित्सक सुन्दरमणि दिक्षितको आरोप। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रसङ्गबाट। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले विभिन्न योजनाहरू बनाइरहेको छ। तर काठमाडौँका चिराग गोयल र लालचन्द्र गौतमले सरकारलाई सहयोग गर्ने उद्देश्यले क्वारेन्टाइनका लागि आफ्नो घर निशुल्क रूपमा प्रदान गर्ने घोषणा गरेका छन्। उनीहरूको यो घोषणालाई सबैले सकारात्मक रूपमा लिएका छन्। हेरौँ पूरा समाचार।
विश्वभर कोरोना भाइरसले आतंक मचाइरहेको छ। चीनको वुहानबाट सुरु भएको यो भाइरस अहिले विश्वका 162 वटा देशमा फैलिसकेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सबै देशहरूले आफ्नो क्षमता अनुसारको तयारी गरेका छन्। चीनले 10 दिनमै 1000 शैय्याको अस्पताल बनाएर सञ्चालनमा ल्यायो। अमेरिका, इटाली, इरान लगायतका मुलुकले सङ्कटकाल घोषणा गरेर विशेष प्याकेज नै ल्याएका छन्। विश्व स्वास्थ्य संगठनले नेपाललाई पनि कोरोनाबाट अति जोखिम मुलुकको सूचीमा राखेको छ। सरकारले पनि आफ्नो क्षमता अनुसारको तयारी गरिरहेको छ। तर विकसित मुलुकहरूले जस्तो नेपालले रातारात पूर्व तयारी गर्न नसक्ने भन्दै कोरोना भाइरस विरुद्ध लड्न काठमाडौँका केही घर धनीहरूले आफ्नो मन फराकिलो बनाएका छन्। यसरी कोरोना विरुद्ध लड्न अग्रसर घरधनीहरू हुन् सिफलका चिराग गोयल र कुलेश्वरका लालचन्द्र गौतम। उनीहरूले क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्तिका लागि आफ्नो घर निशुल्क उपलब्ध गराउने घोषणा गरेका छन्। सिफलका चिराग गोयलले कोरोना भाइरससँग लड्न सरकारले सबैलाई क्वारेन्टाइनको व्यवस्था गर्न नसक्ने भएकाले आफूहरूले सहयोग गर्न लागेको बताए। उनले सिफलमा रहेको 9वटा कोठा रहेको घर क्वारेन्टाइनका लागि छुट्याएका छन्। यो हाम्रो सिफल स्थित खाली घर हो। हामीले यो घर 14 दिन क्वारेन्टाइनमा बस्नुपर्नेका लागि निशुल्क रूपमा उपलब्ध गराउँदैछौँ। यो घरमा 9वटा कोठा, 3वटा बाथरुम छन्। छतमा 9वटा कोठा पनि बनाउन सकिन्छ, उनले फेसबुकमा लेखेका छन्। उनले सरकार अथवा गैर सरकारी संस्थाले अस्थायी अस्पतालका रूपमा प्रयोग गर्न चाहे पनि उपलब्ध गराउने उल्लेख गरेका छन्। त्यस्तै कुलेश्वरका लालचन्द्र गौतमले पनि क्वारेन्टाइनका लागि निशुल्क रूपमा आफ्नो घर उपलब्ध गराउने घोषणा गरेका छन्। उनले बेच्नका लागि बनाउँदै गरेको 4.5 तल्लाको घरमा 2वटा फर्निचर सहितको बेडरुम, 2वटा किचन, 3वटा खाली बेडरुम र 2वटा लिभिङ रुम रहेको छ। यसैबीच सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण एकजनामा पनि नदेखिएको बताइरहेको बेला वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले भने शङ्कास्पद व्यक्तिमाथि नै कुनै पनि परीक्षण नभएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै डाक्टर दीक्षितले भाइरस परीक्षण नै नगरी सरकारले संक्रमण देखिएको छैन भन्दै जनतालाई धोका दिएको आरोप लगाएका छन्।
फेरि पनि एउटा कोरोना भाइरसकै प्रसङ्ग। कोरोना भाइरस विश्वका 162 वटा देशमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना भाइरसको महामारी नेपालसहित दक्षिण पूर्वी एसिया क्षेत्रमा महामारीको रूपमा फैलिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना भाइरसको महामारी नेपाल सहित दक्षिण पूर्वी एसियामा फैलन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। WHO दक्षिण पूर्व एसियाकी क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल सिंहले कोरोनाका कारण अवस्था तीव्र गतिमा बिग्रँदै गएको दावी गरेकी छन्। डब्लुएचओले दक्षिण पूर्वी एसियाली क्षेत्रका रूपमा नेपाल सहित 11 मुलुकलाई राखेको छ। तीमध्ये 8 देशमा कोरोना भाइरस संक्रमण देखिसकेको छ। जस अन्तर्गत सबैभन्दा थाइल्यान्डमा 177 जना संक्रमित भएका छन्। यद्यपि नेपालमा संक्रमित देखिएका व्यक्ति उपचारपछि अहिले स्वस्थ भइसकेको सरकारले दावी गरिरहेको छ। यसैबीच नेपाली सेनाले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आफ्नो आन्तरिक तयारी तीव्र पारेको छ।
सेनाले आन्तरिक तयारी स्वरूप सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी आफ्ना चिकित्सकहरूलाई तालिम दिएको छ। उपत्यका बाहिर नेपाली सेनाका अस्पतालहरूमा कार्यरत चिकित्सकहरूलाई तालिम दिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले पोखरा, इटहरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहित 6 जना फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपिडी हेर्ने 10 जना चिकित्सकहरूलाई तालिम दिइएको हो। सेनाले 181 जनालाई तालिम दिइएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेका छन्। सेनाले मुख्यालयमा 54वटा अस्थायी टेन्ट निर्माण गरेको छ। 9वटा क्लस्टरमा छुट्याएका प्रत्येक क्लस्टरमा 6वटा टेन्ट रहने र एउटा टेन्ट 2वटा बेड हुने गरी टेन्टहरू निर्माण गरेको हो। प्रवक्ता पाण्डेले वीरेन्द्र अस्पतालमा 10 तथा पोखरा, इटहरी र नेपालगञ्ज सैनिक अस्पतालमा 2-2वटा आइसोलेसन कक्षहरू स्थापना गरिएको बताए। फिल्ड एम्बुलेन्स 18वटा स्थापना भएको र अबको 2 दिनमा सेनाका प्रत्येक अस्पतालमा गरी 52वटा आइसोलेसन बेडहरू हुने उनले बताए। कोरोना संक्रमितको उपचार विधिबारे जानकारी दिन तालिमको आयोजना गरेको हो।
कोरोना आतंकको प्रसंगपछि अब टिप्पर आतंकको प्रसंग। टिप्पर सञ्चालनका लागि सरकारले निश्चित समयावधि तोके पनि दुर्घटना भने घटेको छैन। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने टिप्पर दुर्घटनाको ग्राफ उकालो चढेको देखिन्छ। हेरौँ पूरा समाचार। चैत्र 3 गते काभ्रेपलाञ्चोकको पनौतीमा बा 5 ख 5480 नम्बरको टिप्परले ठक्कर दिँदा खानीखोला गाउँपालिकाकी 26 वर्षीय जुनी माया गोले र उनकी 3 वर्षीय छोरी स्मारिकाको मृत्यु भयो। घटनालाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले मंगलबार कर्फ्यू नै लगायो। त्यसको 2 दिन अगाडि अर्थात् चैत्र 1 गते मात्रै भक्तपुर स्थित चागुनारायण नगरपालिकाको जय ब्रह्मायणी इटाभट्टामा बा 5 ख 7971 नम्बरको टिप्परको ठक्करबाट 18 महिने शिशिर मोक्तानको ज्यान गएको थियो। टिप्परलाई दिउँसोको समयमा उपत्यकामा चलाउन रोक लगाए पनि दुर्घटना भने कम हुन सकेको छैन। चालु आर्थिक वर्ष 2076-77 को यो अवधिसम्म 1472 वटा दुर्घटना टिप्परबाट भएका छन्, जसमा 28 जनाले ज्यान गुमाएका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार देशभर 7453 वटा दुर्घटना टिप्परबाट भएका छन्। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 5 वर्षमा टिप्पर दुर्घटनामा 211 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2072-73 मा 1210 टिप्पर दुर्घटना भई आर्थिक वर्ष 2072-73 मा 1210 टिप्पर दुर्घटना भई 36 जनाले ज्यान गुमाएका थिए। तर आर्थिक वर्ष 2073-74 मा अघिल्लो वर्षभन्दा 200 बढी अर्थात् 1400 दुर्घटना भएको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 1580 टिप्पर दुर्घटना भएका थिए। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 1580 टिप्पर दुर्घटना भएका थिए, जसमा 41 जनाले ज्यान गुमाए। त्यस्तै 2075 र 76 मा पुग्दा त टिप्पर दुर्घटनाको संख्या ह्वात्तै बढेर 1791 पुग्यो, जसमा 41 जनाले ज्यान गुमाए। काठमाडौँ उपत्यकामा बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म टिप्पर प्रवेशमा रोक लगाइएको छ। महानगरीय ट्राफिक महाशाखा प्रमुख भीम प्रसाद ढकालले टिप्पर र साना सवारी चालकहरूको हेलचेक्राइले दुर्घटना बढेको बताए। दर्शकवृन्द, अब पूर्व मन्त्री तथा नेपाली कांग्रेसकी सांसद चित्रलेखा यादवको परिवारमाथि लागेको गम्भीर आरोपको प्रसङ्ग। उनकी बुहारी रानी यादवले चित्रलेखाका पति श्रीकृष्ण यादवलाई यौन दुर्व्यवहारको आरोप लगाएकी छिन्। उनले आफ्नो कुरा कसैले नसुनेको उल्लेख गर्दै सामाजिक सञ्जाल फेसबुकमा 8 पृष्ठ लामो पत्र सार्वजनिक गरेकी हुन्। के हो त वास्तविकता? हेरौँ पूरा समाचार।
पूर्व शिक्षा मन्त्री तथा नेपाली कांग्रेसकी सांसद चित्रलेखा यादवका पति डाक्टर श्रीकृष्ण यादवमाथि आफ्नै बुहारीले यौन हिंसाको गम्भीर आरोप लगाएकी छिन्। बुहारी रानी यादवले आफू ससुराबाटै 5 वर्षदेखि यौन हिंसा खेप्दै आएको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेकी हुन्। उनले दुर्व्यवहारका रूपमा सासू चित्रलेखा, श्रीमान र आफन्तलाई जानकारी गराए पनि सुनवाई नभएकाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको उल्लेख गरेकी छिन्। उनले सामाजिक सञ्जालमा पोस्ट गरेको 8 पृष्ठको लिखित पत्रमा सासू चित्रलेखाले पति श्रीकृष्णले यौन हिंसा गरेको थाहा पाएर पनि मौन बसेको उल्लेख गरेकी छिन्। रानीका श्रीमान अमेरिकामा बस्छन्। उनीहरूको 4 वर्षका एक छोरा पनि छन्। त्यही छोराका लागि भन्दै आफूले 5 वर्षदेखि ससुराको यौन उत्पीडन सहँदै आएको उनले उल्लेख गरेकी छिन्। बिहे छोरासँग बेड सेयर बाबुसँग गर्ने कुन समाजमा हुन्छ, रानीले प्रश्न गरेकी छिन्। आफूले मनभरि पीडा बोकेर 5 वर्ष बिताएको उल्लेख गर्दै उनले आफूले आत्महत्या रोज्नुपर्ने अवस्था सृजना भएको बताएकी छिन्। उनले आफू माइती बस्दा पनि आफ्नो बच्चा छुटाउन खोजेको र आफूलाई मार्ने धम्की दिएको आरोप लगाएकी छिन्। अब म यदि कुनै नराम्रो कदम चाले भने त्यसको जिम्मेवार चित्रलेखाका सम्पूर्ण परिवार हुनेछन्। मेरो ठूलो गल्ती एउटै हो कि मैले उनीहरूलाई बचाउन खोजे, उनीहरूको इज्जतको ख्याल गरे। मैले जानकारी सम्बन्धित निकायमा दिइनँ, तर मसँग प्रुफहरू सबै छन्, उनले लेखेकी छिन्। यादवको परिवारले आफूलाई पैसाको प्रलोभन देखाउने गरेको उल्लेख गर्दै उनले पावरका कारण कोही कसैले पनि आफ्नो पक्षमा नबोलिदिएको बताएकी छिन्। यता सांसद चित्रलेखा यादवले आफूहरूको बदनामी गर्न बुहारीले षड्यन्त्र गरेको दावी गरिन्। आफ्नो श्रीमानले बुहारीमाथि दुर्व्यवहार गर्नै नसक्ने जिकिर गर्दै उनले रानी अर्कै केटासँग विवाह गरेर गएको बताइन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सरकारले महँगी घटेको दावी गरिरहँदा नेपाल राष्ट्र बैंकले भने महँगी बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्था समेटिएको प्रतिवेदनमा 2.52% मुल्यवृद्धि भएको उल्लेख छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्मको मुलुकको अवस्था के छ त? हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
चालु आर्थिक वर्षको माघ मसान्तसम्म रेमिट्यान्स आयातमा भारी गिरावट आएको छ। माघसम्ममा रेमिट्यान्स आयातमा 0.5%ले घटेको छ। यस अवधिमा मुलुकमा 5 खर्ब 13 अर्ब 21 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्थाले रेमिट्यान्सको आयातमा कमी आएको देखाएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्सको आप्रवाह 28.5%ले बढेको थियो। यस अवधिमा अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 21.7%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 37.5%ले घटेको थियो। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 0.6%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 4.9%ले बढेको थियो। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा कमी आएका कारण रेमिट्यान्स आप्रवाहमा कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी चालु आर्थिक वर्षको माघ मसान्तसम्म चालु खाता घाटा पनि घटेको छ। यस अवधिमा 1 खर्ब 12 अर्ब 15 करोड रुपियाँ चालु खाता रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 1 खर्ब 66 अर्ब 67 करोड रुपियाँ रहेको थियो। त्यसैगरी समीक्षा अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 14 अर्ब 38 करोड रुपियाँ भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा वैदेशिक लगानी अर्ब 15 करोड रुपियाँ रहेको थियो। त्यस्तै शोधानान्तर स्थिति 21 अर्ब 61 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधानान्तर स्थिति 49 अर्ब 32 करोड रुपियाँले घाटामा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चित 43 करोड 17 लाखले घाटामा रहेकोमा समीक्षा अवधिमा 19 करोड 11 लाखले बचतमा रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। त्यसैगरी माघसम्ममा कुल वस्तु व्यापार घाटा 5.3%ले संकुचन आएको छ। यस अवधिमा कुल वस्तु व्यापार घाटा 7 खर्ब 38 अर्ब 63 करोड रुपियाँमा सीमित भएको छ। गत वर्षको सोही अवधिमा यस्तो घाटा 27.1%ले वृद्धि भएको थियो। त्यसैगरी कुल 753 स्थानीय तहमध्ये 746 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन् भने 7वटा स्थानीय तहमा पुग्न सकेका छैनन्। त्यस्तै गत वर्षको माघ मसान्तसम्मको तुलनामा यो वर्ष 2.52%ले मूल्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 6.87%ले वृद्धि भएको छ।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला। नमस्कार।